कपिलवस्तुको बाणगंगा 7 मोतीपुर स्थित फूलबारी सामुदायिक वन उपभोक्ता समूहले हरितालिका तीजको अवसरमा आयोजना गरेको तिज गीत प्रतियोगिता सम्पन्न भएको छ। शनिबार सैनिक साइनिङ स्कुल मोतीपुरमा उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले तीज पर्वले नेपाली समाजमा आपसी माया र सद्भाव बढाउने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। शनिबार सैनिक साइनिङ स्कुल मोतीपुरमा उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। दिगो वन व्यवस्थापन शीर्षकमा आयोजित प्रतियोगितामा जम्मा 6 टिमबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रस्तुति पस्कँदै बसा टोल प्रियङ्का थारूको समूह प्रथम, बनगवा टोल आशिका थापाको समूह द्वितीय, नयाँ गाउँ सुषमा समूह तृतीय, भुइँपुरा टोल पुष्प बेलबासेको समूह सान्त्वना, गन्सवा टोल रिस्मा घिमिरेको समूह पाँचौं र पाँडीगाउँ समूहले छैठौं स्थान हासिल गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका वडा अध्यक्ष गिरीले तीज पर्वले नेपाली समाजमा आपसी माया र सद्भाव बढाउने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा समूहका पूर्व अध्यक्ष जयलाल गिरी, जनसेवा कृषि सहकारीका अध्यक्ष टोपबहादुर पौडेल, टोल विकास संस्थाबाट प्रेमनारायण पौडेल लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा समूहका अध्यक्ष शेषकान्त बेलवासीको अध्यक्षता, वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीको प्रमुख आतिथ्यता, समूहका उपाध्यक्ष रामबहादुर बस्नेतको स्वागत मन्तव्य र सचिव शान्त थापाको सञ्चालनमा सम्पन्न भएको थियो।